सफल भ्लगमा सबैलाई welcome छ है। आजको मेरो भ्लग चाहिँ के हुन्छ भन्दाखेरि थम्बनेल देखेर पनि थाहा पाइसक्नु भयो होला। आज चाहिँ फ्रिज काठमाडौँबाट अर्डर गरेको नि त, फ्रिज घर लिएर आउने अनि अनबक्सिङ गर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ म एउटा पोस्ट अफिसमा गएर एउटा गिफ्ट लिन गइरहेको छु। भान्जाको गिफ्ट आएर नागरिकताको एउटा फोटोकपी निकाल्नु पर्ने छ होइन, अनि जानुपर्छ त्यहाँ पोस्ट अफिसमा चाहिन्छ नि त। फेरि फोटोकपी गरिदिनु नि एक पिस।
फोटोकपी
10 रुपियाँ होइन, कति हो?
एउटा फोटोकपीको 5 रुपियाँ।
ए 5 हो, एउटै गरिदिनु, अहिले एउटै चाहियो। स्टुडेन्टहरू नरहेछ त आज त।
होइन, कहिले आउँछन् कहिले आउँदैन।
आएन भने त उनीहरूलाई घाटा त हो होइन? आएन भने उनीहरूलाई घाटा त होला नि।
होइन, कोर्स भ्याउने हो, दिनको होइन, कोर्स भ्याउने हो।
प्याकेज होइन र कि दिनको हो? ए कोर्स भ्याउने भनेपछि त ठिकै हो, कोर्स भ्याउनै पऱ्यो।
जति दिन लाए पनि भ्यायो।
नागरिकता त घरमै राखेर जान्छ यार, बाटोमा हरायो भने है। नो रिस्क। नागरिकतामा नि फोटो त सही छ त यार, मेरो मात्रै होला यस्तो बवाल नागरिकतामा फोटो होइन र गाइज। म चाहिँ भरतपुरको पोस्ट अफिस जान लाग्यो, अब सिधै पोस्ट अफिसमा गएर देखाउँछु है के हुन्छ त्यहाँ, सामान के रहेछ हेरौँ ल। ल बाई। जिल्ला हुलाक कार्यालय रोहित ब्याङ्किङ खोलेर रेडी पारे, 107 रुपियाँ टक्क। रोहित राख्दै गर्छ। ए यहाँ यस्तो कुरियरबाट फोनहरू नि आउँछ यहाँबाट, मोबाइल फोनहरू क्या बाहिरबाट आउँछ हो?
आउँछ।
त्यस्तो हराउने केस केही हुन्छ कि हुन्न?
आउँछ तर ट्याक्स चाहिँ राम्रै लाएर आउँछ है।
पैसा चाहिँ अब हजुरले ट्याक्स चाहिँ तिर्नु पर्यो सर, फेरि अब पछि।
मोबाइलको ट्याक्स?
अँ।
त्यही त, उताबाट ट्याक्स तिरेर पठाएपछि यहाँ नि तिर्नुपर्छ।
राम्रै।
होइन, त्यो त उताबाट त पठाउने शुल्क मात्रै तिर्नु त त्यति कुरा ढुक्क हुनु सर।
उताबाट ट्याक्स,
ए
बाहिरबाट त ट्याक्स तिर्नु हुँदैन सर।
नेपालको भन्सार भ्याट त राम्रो छ, यहाँ मजाले लाउँछ, त्यो तिर्नु पर्यो, आउन आउँछ, ढुक्कले पठाउनु।
त्यही त, तर फोनको त लाग्छ होला है 15-20 हजार। कति जति आइफोन?
आइफोन अहिले नयाँ हो भने त 40,000 लाग्छ सर, 17 त।
ओ त्यही त, त्यही बुझेको क्या यस्तो
त्यो
हिसाब किताब बराबर हुन्छ कि मान्छेले अब बाहिरबाट सस्तो पायो लगभग त्यस्तै मिलाइदिँदो रहेछ।
यहाँ किन्न र उताबाट पठाउनु।
मैले यसो अस्ति एउटा
यस्तो उहाँ किन्दा अलि सस्तो पर्ने भयो सर, उहाँ किन्दा सस्तो पर्ने भयो।
त्यही त, बरु मान्छे आउँदाखेरि होइन, मान्छेले ल्याउँदा चाहिँ फाइदा भयो, 40,000 बच्यो।
एउटा
फेरि होइन नि, विज्ञ यस्तो हुन्छ नि, फेरि एमडिएमएसमा दर्ता गर्नु पऱ्यो नि र।
त्यो त धेरै लाग्दैन,
हो।
12-15 हजार कति लाग्छ।
जे भयो भने कुरियरको पैसा बच्यो।
अँ
आउन आउँछ, अब पैसा तिरेर लान आउँछ सर, सबै चिज आउँछ।
अँ सामान यही होइन, जाँदा हुन्छ।
रिसिभ गर।
ए पेपर दिनु पऱ्यो। पोस्ट अफिस है हाम्रो हुलाक कार्यालय भरतपुरको। मलाई त्यो फ्रिज चाहिएको भनेको थियो नि मैले, हाइसेन्सको सिल्भर कलरमा, ब्ल्याक त छैन भन्नुभएको थियो। त्यो डेलिभरी चार्ज चाहिँ फेरि 700-800 भन्दा बढी लिँदैन होला नि? ए हुन्छ ल है त। त्यो सिल्भर कलरमा डबल डोरवाला हाइसेन्सको। ल हस् हस्। यता हेर न क्यामेरामा माथि किन हेर अरे, किन रिसाहरू, यता हेर न। हेलो।
सबै
अब हाम्रो गिफ्ट खोलेर हेर्नुपर्छ है। यस्तो रहेछ।
नेपाली बच्चा खेलाउनु अलिक ठुलो भएपछि खेलाउँछ।
अर्को के हो?
हुन त यस्तोमा के अरू के हुन्न, सुन्न हुन्छ है।
स्टार। ल यति हो।
सिरानी लिएर खेलाउने कुरा।
पूर्वतिर सिरानी गएर छु त है, होइन? मामालाई यस्तो गर्न पाउँदैन है, मामाले लिगेर हिँडेन भनेर रिसा है तिमी। मलाई थाहा छ तिमी किन रिसा हो। यसरी खुट्टाले अब्बुई हानेको मामालाई, लिगेर हिँड मलाई मामा भनेर हानेको हो। ज्ञानी भएर बस्छ त मसँग ज्ञानी। ए सब्सक्राइबर, मेरो न्यू सब्सक्राइबर भाइहरू है, नेक्स्ट भिडियोमा हालिदिन्छु है।
हेलो हेलो, अनि ल
ल म यो बाटो हिँडिरहेको हुन्छु, भेट हुन्छ तिमीहरूसँग।
हुन्छ।
कमेन्ट नै हान है सबले।
ल कमेन्ट ओपी ओपी है, सबैले सब्सक्राइब सब्सक्राइब लाइक कमेन्ट सब्सक्राइब।
ल ल ल पढ न त्यहाँ। तिमीहरू स्कुल जाँदैनौ?
जान्छौँ।
कतिमा पढ्छौ?
म नर्सरी।
अनि तिमी बहिनी, तिम्रो नाम चाहिँ के हो नि?
1। उषा।
कस्तो राम्रो रहेछ तिमी त। घर छोडिदिनु रे क्या मलाई। घर कहाँ हो, कति टाढा हो?
उतै हो, उतै।
अनि तिमीहरू बस्दाखेरि अनि बस्न सक्थ्यौ बाइकमा?
अँ।
लड्यो भने म के गर्ने नि? अनि बाबा मम्मीले गाली गर्नु होला नि फेरि।
होइन, म बस्दिनँ।
मैले बाइकमा लैजाएँ भने त बाबा मम्मीले गाली गर्नुहुन्छ नि त फेरि।
हो।
तिम्रो दाँत त मुसाले लैदिएछ यार एउटा।
उसैको पनि न।
यहीँ गर नि दुईजनाले एकैचोटि। ओए भर्खर के भनेको थियो तिमीले भन त?
पैसा दिन 20।
त्योभन्दा अगाडि के भनेको थियो?
हामीलाई कस्तो भन्दा?
भोक लाग्छ? के खान्छौ 20 रुपियाँको? अनि एक एउटा बिस्कुट हो।
20 रुपियाँको 20 जना। अँ।
अघि तिम्रो हजुरको बुढी छैन भनेर सोधेँ है। म त्यस्तो ठुलो देख्छु, म बिहे गर्ने मान्छे जत्रो। अनि म त भर्खर दाइ हो नि तिमीहरूको, भर्खर बिहे गर्ने बेलै भएन त।
अनि उसले के अरे बिहा गर्ने भन्दा।
भनेपछि बिस्कुट खानु मन लाग्छ? तिमी हिँड्दै जाऊ है बिस्तारै, बिस्कुट खाने पैसा चाहिँ दिन्छु म 20 रुपियाँ।
ल। 20 रुपियाँ।
त्यहाँ अगाडिबाट मम्मी हो कि कसले हो बोलाइरहनु भएको तिमीहरूलाई? मम्मी हो कि को हो?
मेरो मम्मी।
मम्मी ऐ कसलाई बोलाउनु भयो र?
के छ?
हँ?
के छ?
पैसा फ्यालिदिने रे क्या तिमीहरूलाई बोलाउनु भयो र? होइन,
होइन होइन, उताबाट।
उताबाट अगाडिबाट कसले बोलाइरहनु भयो? यिनीहरूले चाहिँ मलाई पैसा फ्यालिदिनु रे क्या, हातमा नदिनु भनेर गाली गर्छ भनेर होला नि त, पैसा माग्यो भनेर होइन। ल म फ्यालिदिन्छु है, तिमीहरू टिप है। म बाइकको तल झारिदिन्छु बिस्तारै नदेखिने तरिकाले, अनि तिमीहरू टिप है। त्यो दाइले के गर्नुभयो भन्नुभयो भने चाहिँ केही गर्नु भएन भन है। बुझ्यो? उता हेर न एकचोटि, नाम मात्रै सोध्नु भयो, घर कहाँ हो सोध्नु भयो भन है।
नाम सोध्नु भयो। बोलाइरहेको छ।
ल रुपियाँ यहाँ झार्दैछु म, गएपछि टिप, अहिले नटिप है।
ल।
ल बाई बाई गर न हातले।
बाई। Bye bye.
800 रुपियाँ भन्दै थियो गाडीहरूले, एउटा दाइ भेटिसक्यो 600 रुपियाँमा है, घरसम्म लगिदिनु पऱ्यो। सामान त राम्रै त होला नि होइन, यताउता केही भएको छैन।
राम्रै छ यस्तो हेर्नु न, जस्तो आयो त्यस्तै छ नि।
ल
त्यो भित्र सामान कस्तो हुन्छ भने चाहिँ हामीले पनि देखाउँदैन।
त्यो त अब त्यो त रिटर्न गरौँला, केही भएर रहेछ भने त।
अन्त बाहिर त छैन नि त, हेर्नु न त्यही।
बाहिर त जस्तो छ त्यस्तै त छ। हाल्नुमै त है अलग्ग। ओहो यस्तो यसले त धान्दैन होला है डोरीले त। गरौँ हुँदो रहेछ त, तपाईँ तलबाट गर्नु त, लास्ट गरौँ हुँदो रहेछ। त्यसले धान्दैन दाइ? ए धान्दो रहेछ त, तर हुँदो रहेछ।
थोरै पछाडि खिच्नु।
हट भाखार आएको झन् निस्केन यार, कति गरौँ हो अब। यो मिलनलाई बोक्न लाउनु पर्छ त्यहाँ घरमा चाहिँ,
एउटा फ्री छ।
बुझ्नु भएन? यहीँ यो फ्रिज यहाँ आएको थियो नि, यहीँको मान्छेलाई सोधेको कलमा 800 रुपियाँ भन्थ्यो, अनि तपाईँले 600 भनेपछि म नि धेरै बोलेँ।
800 भरे हो। म पनि खालि बसेको थियो त, अलिक कमै गरेको कि।
त्यही त, त्यही भएर तपाईँले 600 भनेपछि म केही बोलिनँ क्या।
ए ल ल।
ल जाऊँ है बिस्तारै, धेरै धुलो भयो त्यहाँ यो गाडीले त। I like my केटी नेपाली। ओ चुप। ओके दाइ, हलुङ्गोतिर मलाई ल्याउनु है, माथि है हलुङ्गो, सही हो। बिस्तारै धकाल्नु त। उचाल्नु ल, उचाल्नु लगेर पिँढीमा उभ्याइदिउँ अनि राख्छु। चिप्लेला है त्यहाँ यताबाट त। हो यहीँ भइमै राखिदिनु।
यतातिर उल्टा बोका छ उता।
भित्रबाट पनि लगा हुन्छ, बाहिरबाट चाहिँ यसो लगाइदिएको, एउटा सानो एक्स्ट्रा चाबी थियो नि त, त्यही भएर। त्यति भएपछि मलाई अहिले यहीँ राखौँ त, यहीँ अहिले त यहीँ राखौँ। ल अब तपाईँले यताबाट जाँदा त के पाउला र है, खाली त जाने होला, यताबाट त खाली त फर्किने हो।
हजुर, खाली हो, खाली हो।
खासमा फ्रिज चाहिँ मैले होइन ब्ल्याक कलरको खोजेको थिएँ, पाएन। अनि क्यामेराम्यान कोही नभएर मैले मोबाइल पनि त्यहाँ जुगाड गरेर यसो अड्डाइसकेँ होइन। फ्रिज खोल्नुपर्छ है। फ्रिज चाहिँ म जत्तिकै अल्गो रहेछ, भित्र चाहिँ कस्तो छ हेर्थ्यौँ न होइन।
म चाहिँ अब फ्रिज अनबक्सिङ हान्न गइरहेको छु होइन, र मलाई फ्रिज खोल्नको लागि चाहिने सामानहरू मैले रेडी गरिसकेँ। Let's go guys. सुरुमा त यो हान्ने होइन, कटै हानिदिने हो कैँचीले, अब धेरै सोच्ने होइन। फ्रिज चाहिँ है सुल्टो पोजिसनमा छ कि उल्टो पोजिसनमा भन्ने कुरा यहाँ लेखेको अनुसार चाहिँ सुल्टो जस्तो लाग्छ, तर यहाँ माथि राखेको अनुसार चाहिँ मलाई शङ्का लागिरहेछ। हान्ने भए कट हान्ने के गर्नु यसलाई, यो प्याकेट काम लाग्न सक्छ नि त पछि। खोल चाहिँ माथिबाटै हान्छु है म, उयो यसलाई कट हानिदिन्छु है त। यस्तो यार, ल है ल है, यो चाहिँ धुलो छ, यसलाई चाहिँ म बाहिर लगिदिइहाल्छु यार। फ्रिजको लुक्स चाहिँ यस्तो है, सबैतिरबाट देखाइदिउँ न। यतापट्टि ब्याग चाहिँ कस्तो हो, ब्याग नि यस्तो रहेछ है। ब्ल्याकमा भएको भए झन् सेक्सी देख्थ्यो होला यार। ए प्लस है, इनर्जी सर्भिङ के भयो, saving 10 years warranty on the compressor Hisense. ओ फ्रिजमा त स्क्र्याच हान्दो रहेछ त यार। गाइज मैले फ्रिज अनबक्सिङ हालेर हेर्दै थिएँ होइन कस्तो रहेछ, तर एउटाले मलाई मन चसक्क हान्यो क्या। ल हेर्नु स्क्र्याच गराइदिएको रहेछ क्या, थैट यो त भएन नि त यार, के गर्ने अब यार। बाइक जसरी स्टिकर के हान्ने, फेरि यसको लुक्स यस्तो छ होइन। अब यस्तो छ फ्रिजको कलर, यहाँ अनि कहाँ स्टिकर हान्नु त नि यस्तोमा त मैले। अब म चाहिँ भिडियो बनाउँदा बनाउँदै यहाँ मोबाइलको स्टोरेज चाहिँ फुल भइदिरहेको, एउटा स्न्यापच्याटै फाल्दैन किन के हो यो है, हेर्न पर्छ है यो के रहेछ। ए अड्डाइदिएर चाहिँ निकाल्दै होइन, के हो यसको, कसरी तान्ने नै हो नि, तान्ने रहेछ यार तल पनि। भित्रको चाहिँ यस्तो रहेछ होइन, चट्ट यो के के हो, ओ यहाँ राख्न मिल्ने रहेछ नि त यस्तो निकाल्नु। तर यो सफ्ट टाइप हो, यो यस्तो डिजाइन क्या नर्मल राम्रो टाइपको क्या हुन्छ नि, हार्ड पनि होइन, चट्ट होइन, घरमा युज गर्नको लागि ठिक्क टाइपको क्या। र त्यहाँ चाहिँ स्क्र्याच हान्दो रहेछ, त्यही हो सिम्पल टाइपको लुक्स रहेछ। ल एउटा फ्रिज चाहिरहेको थियो नि त, पुरानो भएको थियो त्यही भएर। मैले चाहिँ एउटा कुरा के भेटिनँ भन्दाखेरि फ्रिजको ऊ चाहिँ भेटिनँ क्या, त्यो तार हुन्छ नि जोड्न त बरु चलाउन चाहिँ सायद यतैतिर हुन्छ होला तलतिर। यो त होइन, यता नि होइन, यो के हो, ए यहाँ रहेछ। यो जोडेपछि एकचोटि होइन जोडेर पनि देखाइदिउँ न होइन। मैले तार पनि चट्ट पारेर यहाँ लगाइसकेँ टक्क है। के हुन्छ त, फ्रिज चल्यो? ओ my God, light त अन भयो तर फ्रिज सानो साउन्डमा कराइरह, तर कहाँनिर करायो त नि, चिसो भयो त, चिसो आहा। हेलो फ्रिज हेलो, ओ यसले त लाइट पनि उ गर्दो। ए यहाँ यो के हो, लाइटले त मलाई आँखा झिम्काइदिरहेको, म फ्रिजभित्र पसेको त। यहाँ के रहेछ यो लेभल 3, यहाँ देखियो कि ब्लर भयो, किन ब्लर भयो? 3 रे, यो के हो, स्पिड हो फ्रिजको, 2 1 रे 0 रे, कतिमा राख्ने त यसलाई, कतिसम्म हो यो, 6 7, ए 7सम्म रहेछ। फोर अहिले फोरमा राखिदिउँ है, यो मलाई थाहा भएन के हो, सायद त्यो होला घटाउने बढाउने पावर। अरू त भित्र अब यो भित्र त अब यो त्यही पनि यसो टाइम मिलाएर पढिदिउँला होइन। यिनीहरू भइहाल्यो। यो त यो नहल्लियोस् भनेर हालेको होला, के हो निकालिदिउँ न होइन, त निकालिदिउँ लगाइदिउँ यसलाई। तर कस्तो सफ्ट टाइपको रहेछ क्या, हार्ड के अरे फ्रिज क्या हुन्छ नि चट्ट क्या, धेरै त्यस्तो उ नगर्न नमिल्ने टाइपको क्या। भिडियो बनाउँदा बनाउँदा फोनको स्टोरेज नै फुल भएर एकचोटि स्न्यापच्याट फालिसकेँ, एकचोटि अहिले सेलेरी फालिदिइसकेँ। ल बाहिरको लुक्स चाहिँ यही छ गाइज है, अनि भित्रको चाहिँ सिम्पल टाइपको छ है लुक्स। यताको यस्तो छ सफ्ट टाइपको क्या, यस्तै छ। तल चाहिँ यो डबल डोर टाइपको हुन्छ नि, यस्तै छ यिनीहरू, यही हो यस्तो टाइपको बक्स रहेछ। जे होस् यति पैसामा जे होस् यो के हो, यहाँ चाहिँ बटन ए लक लाग्ने होला नि, यो वर्थ इटै हो कि के हो अब होइन, बिस्तारै युज गर्दै जाऊँ थाहा भइहाल्छ। अनि के हो र यो, यस के हो यो, म त निकालिदिनु लागिरहेको क्या, मेरो चाहिँ फोहोर यस्तो निस्किसक्यो है यहाँ। चाहिँ आजको भ्लग चाहिँ यति थियो है, के भयो कस्तो भयो अब यसो माया चाहिँ देखाइदिनु पर्छ है। बिस्तारै बिस्तारै राम्रो राम्रो गर्दै गरौँला होइन, कन्टेन्टहरू पनि आउँछ। ल guys, like, share, subscribe, peace out, thank for watching.